एभ्रिवान नमस्ते, आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। सोचिराख्नु भयो होला यो भाइले कानमा कपास किन राखिरहेछ। आज मैले यस्तो भिडियो हेर्न जाँदैछु जुन भिडियो हेर्दा कानमा कपास राखिएन भने भिडियो सकुन्जेलसम्म नाकमा कपास राख्ने बेला आइपुग्न सक्छ। त्यसैले कानमा कपास राखेर आजको भिडियो सुरु गरिदिइहालौँ।
म धेरै कुरा आज भन्न चाहन्न।
धन्यवाद धमलाज्यू, धेरै धेरै धन्यवाद। अब यति भइसकेपछि त कानबाट कपास निकाले भइगयो नि।
सबै कुरा तपाईहरुले अन्तर्वार्तामा हेर्न सक्नुहुन्छ। प्रेमको बारेमा, मान्छेको जीवनको बारेमा, सफलताको बारेमा, मान्छे सफल भइसकेपछि उसले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र मान्छे सफल हुन कति मिहिनेत गर्नुपर्छ। म धेरै कुरा आज भन्न चाहन्न।
गर्दिनँ है म।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
प्रेमले मान्छेलाई किन सफल बनाउँछ भन्ने बारेमा आज हामी विशेष रूपमा खुलासा गर्छौँ।
लुन त लु खुलासा गरौँ हजुर, तर यसरी नथर्काउनु न हौ।
हामी विशेष रूपमा खुलासा।
दिदीले बिहेमा लगाएको गहना निकाल्ने बिर्सिनु भएछ कि के हो? आजदेखि चाहिँ उखान चेन्ज, सिलुसँग सुन्छ कान मेरो बुझे।
कसलाई थाहा छैन सिलु र गोल्डीको बिहे भएको छ भनेर, कसलाई थाहा छैन?
मिलियन भ्यू छ युट्युबमा, मिलियन भ्यू छ।
नि
सुटुक्क गरेको,
ए भन्नुभयो नि धमलाजी, सुटुक्कै गरे हो नि, त्यही युट्युबमा भिडियो बनाएर हाल्या हो, त्यही 10-12 लाखजनाले हेरेको थियो होला। सुटुक्क त सुटुक्क नै हो।
के बोले भाइ? अब के बोले? के बोले? देखाएरै बिहा गरेको हामीले।
युट्युबमा 1.5 घन्टाको प्रमाण छ।
प्रमाण चाहिँ किन राख्या दिदी? गोल्डीले छोड्छ भनेर? अहिले चाहिँ मलाई रिस उठ्यो है, हाम्रो गोल्डी दाइमाथि त्यति पनि विश्वास छैन हजुरलाई?
सुटुक्क गरेकै परिवारलाई थाहा दिएर गरेको,
होइन,
अघि नै भनिसक्नुभयो त हो धमलाजी, सुटुक्क गरे हो, परिवार कसैलाई थाहा दिएको होइन। त्यही बिहाको 1.5 घन्टाको भिडियो चाहिँ युट्युबमा अपलोड गरे हो, त्यही 10-12 लाखजनाले हेरे हुन्। त्यो 10-12 लाखभित्र चाहिँ उहाँहरूको परिवार चाहिँ पर्नुहुन्न। के बोल्या धमलाजी, थियो जस्तो लाग्थ्यो त।
परिवारलाई बोलाएर अग्नि साक्षी राखेर पुरा अनि
अग्नि साक्षी राखेर।
अग्नि साक्षी राखेर कत्रो अचम्म मान्नु भएको हो धमलाजी। हिन्दू धर्म संस्कृति अनुसार अग्नि साक्षी राखेर बिहे गर्नु सामान्य नै हो। धमलाजीले फेरि यो सानो सानो कुरामा कत्रो एक्साइटमेन्ट देखाउनुहुन्छ भने यहाँ एउटा भिडियो हेरौँ।
नेपालको जनसङ्ख्या कति छ त तपाईँहरू सबैलाई हामी बताउन चाहन्छौँ। 2,91,92,480 छ।
ए धमलाजी, हजुरले सामान्य तरिकाले भने भए पनि नेपालको जनसङ्ख्या त्यति नै हो, नआत्तिनुहोस् न।
होइन नेपालको टप नम्बर 1 सो होइन, ब्लाइन्ड डेट नम्बर 1 so.
भन्नुहोस् त, नेपालको टप नम्बर 1 सो
नेपालको टप नम्बर 1 सो, यहाँ चाहिँ बल्ल धमलाजीले सही एक्सप्रेसन दिनुभयो। यो कुरा चाहिँ अचम्मै मान्नुपर्ने नै छ।
अब थानकोटसम्म केटाहरूको लाइन, अनि त्यो लाइनमा सायद एलिजे म्यामसँग बिहे नभएको भए ऋषि धमला पनि पछाडि।
बानेश्वरदेखि थानकोटसम्म लाइन लागेको केटाहरू तपाईँलाई विवाह गर्नु, तपाईँहरूले कस्तो किसिमको झगडा गर्नु आज देखाउनुहोस् न दर्शकलाई, दुईजनाको एकदम दुईजना झगडा गर्नुहोस् त ल।
ए धमलाजी, यस्तै यस्तै गर्न लगाउनु भयो भने चाहिँ उहाँ दुइटा झगडा गर्ने होइन, उहाँ दुइटा मिलेर तपाईँसँग चाहिँ झगडा गर्न सक्नुहुन्छ।
मेरो लागि त के के नै रहेछ, किनभने मलाई चोखो माया गर्दो रहेछ।
होइन, के के छ चाहिँ के के छ त,
धमलाजी, के केसँग के के छ भन्ने कुरा चाहिँ तपाईँलाई के के गर्न चाहियो? अब तपाईँलाई के केसँग के के छ भन्ने कुरा चाहिँ के के गर्न चाहियो भन्नुभयो भने चाहिँ के के छ के के दाइसँग भन्ने कुरा चाहिँ दिन सक्नुहुन्छ। अब अडियन्सलाई यो के के बोल्न खोजेको हो, के के बोलिरहेछ भनेर के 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 थटहरू आएका हुन सक्छन्। अब मलाई पनि त्यही लागिरहेछ, मैले के के बोल्न खोजेको के के बोलिसकेँ।
फेरि मेरो ऱ्याप त फेरि खतरा हुन्छ नि।
एकदम खतरा हुनैपर्छ आज।
Listen to me mister Dhamala,
अब मैले अघि नै भने होइन, यो भिडियो हेर्दा कपास अनिवार्य रूपमा लगाउनु पर्छ।
listen to me mister Dhamala. Prime टेलिभिजनमा सिलु पोखरेल आइसक्यो ऋषिको गर्न हमला। होस गर्नुहोस्, एलिजा म्यामलाई उडाउलान् हिरोहरूले, अनि खोज्नु पर्ला रिता सीता फुलमाया अनि कमला।
वाह वाह, यो हो नि त ऱ्याप भनेको।
जिन्दगीमा भिजन, कला, गला होस् या नहोस्, यत्तिको मोटिभेट गर्ने मान्छे चाहिँ चाहिन्छ। यदि तपाईँहरू पनि सञ्जयको गोल्डी बन्न चाहनुहुन्छ र सञ्जयलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल सब्सक्राइब बटन चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्।
कोई तरीका है भीख मांगने का?
ल आजको लागि यति नै, बाँकी अब अर्को भिडियोमा भेट भइहाल्नेछ। त्यतिन्जेलका लागि टाटा बाई।
I'm Silu, I'm Silu.